नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छलसन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2076 साल भाद्र 24 गते मङ्गलबार, तदनुसार सन् 2019 सेप्टेम्बर 10 तारिक, भाद्र शुक्ल पक्ष द्वादशी तिथि, उत्तराषाढा नक्षत्र, शोभन योग, बवकरण आनन्द आदि योगमा मानस योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिवा 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, आज वामन द्वादशी। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो हुनेछ त? अब त्यसको जानकारीतर्फ लागौँ। राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय मध्यम खालको देखिन्छ। पठन पाठन राम्रो रहेको छ। यात्रा पनि अत्यन्त फलदायी हुने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। साथीभाइसित केही दरारको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। स्वास्थ्यमा बाधा देखिनेछ। सन्तानबाट सन्तुष्टिको योग राम्रो देखिन्छ। धार्मिक क्रियाकलापमा सरिक भइने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि आज विभिन्न प्रकारका आय आर्जनका ढोकाहरू भेटिनेछन्, खोलिनेछन्। मान सम्मान प्राप्त हुनेछ। जग्गा जमिनको राम्रो योग परेको छ। लेनदेनको कारोबारमा भने एकदम सचेत बन्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। आफूले कसैलाई केही दिइन्छ भने त्यो जस्ताको तस्तै फर्केर आउन गाह्रो पर्नेछ। बेलामा विवेकको सही प्रयोग नहुँदा पछुताउनु पनि पर्ने देखिन्छ। सन्तानबाट पनि केही असन्तुष्टि छाउनेछ। टाढाबाट सुमधुर अत्यन्त मन प्रसन्न हुने समाचार भने श्रवण गर्न सकिनेछ। आज कर्कट राशि हुनेहरूका लागि आज दाम्पत्यमा केही खटपट नहोला भन्न सकिन्न। विद्याको प्रभाव अत्यन्त राम्रो रहेको छ। लेखन कलामा तपाईँको चाहिँ भनौँ मन केन्द्रित भएको छ, ध्यान केन्द्रित भएको देखिन्छ। पठन पाठन अत्यन्त राम्रो रहेको छ। साथीभाइहरूबाट राम्रो सहयोग मिल्नेछ। आम्दानी पनि राम्रो हुनेछ। व्यापारमा अपार सफलता मिल्ने देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी सन्तानबाट मन प्रसन्न बन्नेछ। घर जग्गाको राम्रो योग रहेको छ। पारिवारिक सुखको पनि राम्रो योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। आँट साहस पराक्रम पनि यथेष्ट मात्रामा बढेर गएको छ। तपाईँले आज दाँतले भने दुःख दिन सक्छ, होस पुर्याउनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी आँखाको समस्याले दुःख दिने देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। विभिन्न प्रकारका काम काजहरूमा पनि तपाईँलाई विशेष उत्साह बढेर जानेछ। मन अत्यन्त उत्साहित हुने देखिन्छ। भाग्यले साथ दिएको छ। धार्मिक क्रियाकलाप, आध्यात्मिक यात्रा अत्यन्त सफल हुने देखिन्छ। आज तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शुक्रको शुभ प्रभावले गर्दा प्रेम मामिलामा, दाम्पत्य जीवनमा नसोचेको सफलता तपाईँलाई मिल्ने देखिन्छ। आय आर्जन पनि नसोचेको तरिकाले हुनेछ। आज साथीभाइबाट भने केही असन्तुष्टि मनमा रहनेछ, असन्तुष्टि व्यक्त हुनेछ उनीहरूबाट। तसर्थ तपाईँले आज विशेष गरी देवीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि काममा अलिकति असन्तुष्टि आउनेछ। आफूले गरेको काम अनुसारको दाम कमाउन गाह्रो पर्ने देखिन्छ। भाग्यले राम्रोसँग चिन्न सकिँदैन। स्वास्थ्यमा पनि केही गडबडी आउनेछ। दाम्पत्य जीवन भने अत्यन्त सुमधुर रहनेछ। शत्रुहरू परास्त हुनेछन्। विद्यामा विशेष सफलता मिल्ने देखिन्छ। आज धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी बोलीको राम्रो प्रभाव पर्नेछ, पराक्रम बढेर जानेछ। व्यापार व्यवसायबाट सोचे जस्तै उपलब्धि तपाईँलाई मिल्ने देखिन्छ। साथीभाइहरूको साथ सहयोग र समर्थन पनि राम्ररी प्राप्त हुनेछ। तपाईँलाई आज विशेष गरी पेटको समस्याले दुःख दिन सक्छ। खानपानमा सचेतता अपनाउनुहोला। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको शुभ प्रभावले गर्दाखेरि तपाईँ आज कुनै समूह अथवा कुनै समाजको लिडर बन्ने देखिन्छ, प्रमुख बन्ने देखिन्छ। त्यस्ता खालका सामाजिक क्रियाकलाप परोपकारका क्षेत्रबाट तपाईँलाई विशेष उपलब्धि हासिल हुनेछ, विशेष फाइदा पनि हुने देखिन्छ। आज साथसाथै नाक कान घाँटी र दाँतको केही समस्या देखिन सक्छ, त्यसको राम्ररी चाहिँ उपचार गराउनुहोला। यात्रामा भने एकदम होस पुर्याउनु पर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी आफ्नो के हो कर्तव्य भन्नुभन्दा पनि अरूको चियो चर्चोमा विशेष गरी दिन बित्ने देखिन्छ। एकदम होस पुर्याउनुहोला। म के को लागि जन्मिएको हुँ, मेरो कर्तव्य के हो, मैले आफ्नो बाटो बिराएको छु कि छैन भन्ने कुरा विशेष तरिकाले चाहिँ विचार गर्नुपर्ने देखिन्छ। त्यसको लागि बिहान उठ्ने बित्तिकै तपाईँले नुहाइधुवाइ गरेर आफ्नो पूजा कोठामा गएर ओम नमः शिवाय अथवा देवीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिचे 1008 पटक जप गर्नुपर्नेछ। त्यो गर्नुभयो भने मात्रै तपाईँको आजको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ, नत्र विभिन्न प्रकारको समस्याको सामना गर्न तयार हुनुपर्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि तपाईँलाई विभिन्न प्रकारका पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। कूटनीतिको क्षेत्रमा सफलता मिल्नेछ। नसोचेको उपलब्धि पनि तपाईँलाई आज हासिल हुने देखिन्छ। विशेष गरी विद्याको क्षेत्रमा, धर्म कर्मको क्षेत्रमा, योगको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ आज। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? कुनै जिज्ञासा अनि सल्लाह सुझाव केही छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा दिन सक्नुहुनेछ। र आफ्नो जन्म कुण्डलीको बारेमा केही जिज्ञासा छ अथवा के को लागि म जन्मिएको हुँ भन्ने विशेष जिज्ञासा छ भने पनि तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।